कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Battisputali, Kathmandu. Sponsored by Herald International College, Education for Excellence, Basundhara, Kathmandu. Kathmandu Model Secondary School, Shaping Minds from Greatness to Goodness, Balkumari, Lalitpur. Manastu World College, a home for future leaders, Chabahil, Kathmandu. Molis College, Together We Can, Kumaripati, Lalitpur. Pinnacle Academy, Pinnacle, a center of toppers, Lagankhel, Lalitpur. Omega International College, Education for Excellence, Kumaripati, Lalitpur. Unique Academy, Education for Professional Excellence, Kumaripati, Lalitpur. Utkrisht Shikshalay Mavi, Unleashing Scholarly Minds since 2001, Hatisar, Kathmandu. Reliance International College, Saraswati Nagar, Chabahil. Himalayan College of Agricultural Science and Technology, HICST, Salyantan, Kirtipur. Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. Certified College of Accountancy, CCA. Accelerate towards your professional careers, Thapagaun, Kathmandu. Pashupati Multiple Campus, Mitra Park, Chabahil. LRI School, Lead the World LRI Way, Kalanki, Kathmandu. Takshashila Academy, Samakhusi, Kathmandu. Newton International College, Jorpati, Kathmandu.
स्वदेशमै शिक्षा कार्यक्रममा यहाँलाई स्वागत छ। नमस्कार। स्वदेशमै शिक्षा बहस कार्यक्रममा हामीले आज ठुलो सङ्ख्यामा नेपाली विद्यार्थीहरू विदेश पढ्नका लागि विदेशका विभिन्न विश्वविद्यालयहरू जाने क्रम बढिरहेको छ। यो क्रमलाई आज राज्यलाई पनि ठुलो समस्या बनिरहेको छ। आज संसददेखि सडकसम्म नेपाली युवाहरू विदेश पलायन भइरहेका छन् भन्ने चिन्ता र चासो बढिरहेको छ। हामीले स्वदेशमै शिक्षा बहस कार्यक्रममा सिजन 3 का रूपमा यो वर्ष पनि अब चाहिँ स्वदेशमै उच्च शिक्षा हासिल गर्न सकिन्छ, स्वदेशमै सिप रोजगार र प्रविधियुक्त शिक्षा उपलब्ध छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम सुरुवात गरेका छौँ। त्यसैगरी यो कार्यक्रममा हामीले शिक्षाका विभिन्न पक्षहरूलाई जोड्ने गरेका छौँ। आज यसै क्रममा सर्टिफाइड कलेज अफ एकाउन्टेन्सीका निर्देशक मनिष शर्मा आज हामीसँग हुनुहुन्छ। आज हामी समग्रमा उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद। अनि संवादको लागि चाहिँ मौका दिनुभएकोमा धेरै धन्यवाद।
निश्चित रूपमा तपाईँहरू एउटा युवा जुन शिक्षामै काम गर्नुभएको छ, विदेश त जानु मन लागेन होला, यहीँ काम गर्नुभयो, यहीँबाट थालौँ कुराकानी।
ठिक छ, ठ्याक्कै चाहिँ अहिले म चाहिँ सर्टिफाइड कलेज अफ अकाउन्टेन्सी सिसिएमा चाहिँ आबद्ध भएर चाहिँ कार्यरत छु। अझ यसैको व्यवस्थापनमा चाहिँ संलग्न भएर चाहिँ म काम गरिराखेको छु। एक टिम सदस्यको रूपमा पनि काम गरिराखेको छु। सबैजना विदेश गइराख्दाखेरि नेपालमै पनि अवसर छ, नेपालमै पनि केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले अन्तर्राष्ट्रिय कोर्स जसलाई हामी एसिसिए भन्छौँ, एसिसिएलाई चाहिँ नेपालमै यो कोर्सलाई चाहिँ पढ्न सकिने सुविधा चाहिँ सुरु गऱ्यौँ भने यो कोर्सको मान्यता, यो कोर्सबाट पाउने अवसरहरू विद्यार्थीहरू यसबाट चाहिँ लाभित हुन्छन् भन्ने हिसाबले हाम्रो एक प्रयत्न थियो र नेपालमै हामीले चाहिँ त्यसको चाहिँ महत्त्वहरू देखाएर चाहिँ राम्रोसित चाहिँ काम गरेर अगाडि बढिराखेको छौँ र अहिले हामी नेपालमै चाहिँ एक ठुलो एसिसिए कलेजको रूपमा चाहिँ स्थापित भएर चाहिँ काम गरिराखेका छौँ।
आज नेपाली विद्यार्थीहरू युवाहरू विदेश जाने क्रम छ होइन, हरेक दिन ठुलो सङ्ख्यामा विद्यार्थीहरू अथवा युवाहरू पलायन भइरहेको अवस्था छ। र युरोप, अमेरिका, जापान, कोरिया होइन, अथवा खाडी मुलुक अथवा मलेसिया, काहीँ न काहीँ आज चाहिँ रोजगारीको लागि अध्ययनको लागि जाने क्रम छ। र यहाँहरूले चाहिँ देशभित्र अथवा भनौँ न चार्टर एकाउन्टेन्ट पढ्नको लागि त पहिला त मतलब छिमेकी मुलुक भारत लगायत विश्वका विभिन्न देशहरूमा जाने क्रम थियो। अहिले के छ? अहिले मतलब एसिए पढ्नको लागि बाहिर जाने क्रम छ कि भित्रै पढ्न पाइन्छ, यहीँभित्र अथवा स्वदेशमै पाइन्छ?
अहिलेको दिनमा छ अब हामी सबै कुराहरू नेपालमै बसेर चाहिँ कुनै पनि सेवा सुविधा चाहिँ आर्जन गर्न सक्छौँ। चार्टर्ड एकाउन्टेन्सी कोर्सको लागि सरले भने जस्तै ठ्याक्कै पहिला चाहिँ छिमेकी मुलुक भारत होस् अथवा चाहिँ बाहिर बेलायत अस्ट्रेलियातिर चाहिँ जाने चलन थियो, तर यही एसिसिए कोर्स जसलाई हामीले चाहिँ नेपालमा चाहिँ 2006 देखि चाहिँ पढाइराखेको छौँ, त्योभन्दा अगाडि चाहिँ विद्यार्थीहरू स्वयंले पढ्नुपर्ने बाध्यता अथवा विदेश गएर चाहिँ यो कोर्स चाहिँ पढ्नुपर्ने चाहिँ बाध्यता थियो। तर यो कोर्सलाई अहिले हालको दिनमा हामीले नेपालमै रहेर चाहिँ सञ्चालन गरिराखेको छौँ। विद्यार्थीले एउटा अन्तर्राष्ट्रिय कोर्स नेपालमै रहेर चाहिँ पाइराखेको छन् र अन्तर्राष्ट्रिय जगतमा चाहिँ एक प्रतिस्पर्धित विद्यार्थी एउटा चाहिँ त्यो दक्ष जनशक्ति भएरै अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ प्रतिस्पर्धा गर्न सक्ने भएरै चाहिँ हाम्रा विद्यार्थीहरू चाहिँ निस्किराखेका छन्।
विदेश जानु पर्दैन अब।
यो कोर्स पढ्नको लागि कुनै पनि हिसाबले चाहिँ विदेश
भनेपछि एसिसिए कोर्स पढ्न विदेश जानु परेन।
एसिसिए कोर्स पढ्नको लागि कुनै पनि हिसाबले चाहिँ विदेश जानु पर्दैन।
हामी त्यो खालको गुणस्तर, त्यो खालको प्राज्ञिक एउटा भनौँ न एउटा ज्ञान दिन सक्छ सक्दैन? त्यो खालको हाम्रो यहाँ पढेका विद्यार्थीहरूमा त्यो क्षमता अथवा त्यो आत्मविश्वास हुन सक्छ सक्दैन?
अब कलेजको हिसाबले कुरा गर्नुहुन्छ भने एसिसिए कलेजका चाहिँ तपाईँको गुणस्तरको हिसाबमा चाहिँ तीनवटा चाहिँ सम्बन्धन पाउने भन्ने हुन्छ, सिल्भर स्ट्याटस, गोल्ड स्ट्याटस र प्लाटिनम स्ट्याटस भन्ने हुन्छ। यदि हामीले हेऱ्यौँ भने बेलायतमा रहेका कलेजहरूको पनि यिनै तिनवटा को हिसाबले चाहिँ विभाजन भएको हुन्छ। भनेको बेलायतमा पनि यदि एसिसिए पढाइ हुन्छ र ती कलेजहरूले चाहिँ आफ्नो चाहिँ स्ट्याटस कायम गरेका छन् गुणस्तरमा भने उनीहरूलाई पनि प्लाटिनम, गोल्ड अथवा सिल्भर भन्ने चलन छ। ठ्याक्कै हामीले नेपालमा पनि हेऱ्यौँ भने सिल्भर, गोल्ड, प्लाटिनम भन्ने हुन्छ। गुणस्तरको हिसाबले चाहिँ हेऱ्यौँ भने जुन गुणस्तरका मापदण्डहरू बाहिर चाहिँ दिएर चाहिँ पाउने हुन्, ठ्याक्कै नेपालमा पनि त्यही हिसाबले नै गुणस्तरको हिसाबमा चाहिँ एसिसिएका कलेजेसहरू चाहिँ विभाजन भएका हुन्छन् र नेपालमै पनि प्लाटिनम स्ट्याटसका कलेजेसहरू छन् जसरी विदेशहरूमा छन्, त्यसमा कुनै पनि अन्तर छैन। अब सर्टिफाइड कलेज अफ एकाउन्टेन्सी ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ एक प्लाटिनम स्ट्याटस चाहिँ कायम गरिसकेको चाहिँ कलेज हो। भनेको हामीले जुन चाहिँ गुणस्तर
भने विद्यार्थीले के आधारमा विश्वास गर्ने त? किन आज भनौँ न अभिभावकहरूले आफ्ना विद्यार्थीहरूलाई बाहिर पठाइरहेको अवस्था छ होइन, भनौँ न अब आफ्नो सक्नेहरूले पनि नसक्नेहरूले पनि ऋण काटेर पनि पठाएको अवस्था छ भने यहाँ विद्यार्थीहरू किन पढ्न मान्दैन? तपाईँलाई के लाग्छ? तपाईँ त आफै पनि युवा हुनुहुन्छ, युवाहरू किन देशभित्र बस्न मानिरहेका छैनन्?
विद्यार्थीलाई चाहिँ पहिलेबाट चाहिँ हामीले जुन सराउन्डिङ अथवा इन्भाइरोमेन्ट भन्छौँ, विदेशमा ठिक छ, विदेशमा राम्रो छ होइन, हामीले अहिले सोसल मिडियाको जमाना छ, सबै कुराहरू चाहिँ हामीले चाहिँ जे जस्तो सुनिआएका छौँ, देखिआएका छौँ, त्यही कुरालाई चाहिँ आधार मान्ने चाहिँ चलन छ। अब आफ्नो दाई दिदी सिनियर्सहरू अथवा कलिग्सहरू चाहिँ गइरहेको हिसाबले चाहिँ बाहिर ठिक हो कि भन्ने लागेको हुनसक्छ। तर नेपालमै पनि बसेर हामीले त्यो गुणस्तर, नेपालमै बसेर पनि त्यो दक्ष भएर चाहिँ हामी निस्किन सक्छौँ भन्ने कुरा पछिल्लो केही कुराहरूले चाहिँ जनाइसकेको छ र यो कुरामा ढुक्क भएर अगाडि बढ्दा हुन्छ कि एसिसिए जस्तो कोर्स तपाईँले बेलायतमा रहेर पढे पनि, नेपालमा रहेर पढे पनि गुणस्तरको हिसाबले समान रहन्छ।
भनेपछि एसिसिए कोर्स लिएका विद्यार्थीले विश्व बजारमा आफूलाई प्रतिस्पर्धी बनाउन सक्छन्?
180 राष्ट्रहरूमा चाहिँ मान्यता कायम भइसकेको क्वालिफिकेसन हो एसिसिए, जसले गर्दाखेरि हामीले जुनसुकै देशबाट सक्याए पनि, भनेको बेलायतबाट सकाए पनि, अस्ट्रेलियामा पढे पनि, क्यानाडामा रहेर पढे पनि, नेपालमा, भारतमा जुनसुकै देशबाट चाहिँ एसिसिए कोर्स सकाएको मान्यता उही नै रहन्छ। भनेको हामीले पढ्नुपर्ने विषय, हामीले कम्प्लिट गर्नुपर्ने लेभल्सहरू सबै कुरा समान रहने भएको हुनाले कोही विद्यार्थीले नेपालमा रहेर एसिसिए सकाउनु र बाहिर रहेर एसिसिए सकाउनुमा कुनै पनि भिन्नता छैन। नेपालबाट सकाएका विद्यार्थीले नेपालमै पनि राम्रो अवसर पाउँछन्, नेपालमै राम्रो अवसरहरू चाहिँ सिर्जना गरिराखेका छन् र भोलिको दिनमा चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा पनि आफूलाई चाहिँ एक प्रतिस्पर्धी चाहिँ एउटा दक्ष जनशक्तिको रूपमा चाहिँ राखिराखेका चाहिँ छन्।
यो कोर्स नेपालमा कतिको महँगो छ? आज भनौँ न दूरदराजमा पढेका विद्यार्थीहरूलाई पनि यो कोर्समा पढ्ने इच्छा त हुन्छ होइन, अब अभिभावकसँग त्यो स्रोत साधन आर्थिक अवस्थाको कारणले गर्दा पनि नेपाली विद्यार्थीहरूले चाहेर पनि पढ्न सकिरहेको अवस्था छैन।
एसिसिए एउटा एफोर्डेबल क्वालिफिकेसन, एउटा रिजनेबल चाहिँ कस्टमा चाहिँ कम्प्लिट गर्न सक्ने चाहिँ क्वालिफिकेसन हो। म एकदमै सस्तै क्वालिफिकेसन हो भन्ने कुरा चाहिँ गर्न चाहन्न, किन भन्दाखेरि अन्तर्राष्ट्रिय क्वालिफिकेसन भएको हुनाले काहीँ केही फिजहरू चाहिँ स्ट्यान्डर्ड होलान्। तर हामीले यदि हेऱ्यौँ भने नेपालमा अहिले विभिन्न खालका ब्याचलर्स प्रोग्रामहरू छन्, विभिन्न खालका मास्टर्स डिग्री प्रोग्राम्सहरू छन्, तिनीहरूको चाहिँ यदि हामीले लगानीको हिसाबले हेऱ्यौँ र एसिसिएलाई दाँज्यौँ भने एसिसिए क्वालिफिकेसन त्यस्तो महँगो क्वालिफिकेसन चाहिँ होइन। नेपालमै रहेर हामीले 6-6.5 लाख रुपियाँको सेरोफेरोमा यो क्वालिफिकेसन सकाउन सक्ने भएको हुनाले विभिन्न प्रोग्राम्सहरू छन्, 12, 15, 18, 20 लाखका क्वालिफिकेसन्सहरू मार्केटमा छन्। त्यो भएको हुनाले महँगो क्वालिफिकेसन होइन, तर एउटा रिजनेबल रेटमा, एउटा एफोर्डेबल रेटमा, एउटा एभरेज फ्यामिलीले अथवा भनौँ न मध्यम स्तरको फ्यामिलीले पनि चाहिँ लगानी गर्न सक्ने खालको चाहिँ एसिसिए क्वालिफिकेसनको चाहिँ कस्ट अथवा फी स्ट्रक्चर छ।
पुरै कोर्स सक्न भनौँ न कति समय लाग्छ? जस्तो विद्यार्थी त अहिले त रोजगारीमा जान खोज्छन् होइन, अथवा एसिसिए कोर्स लिइसकेपछि उनीहरूको भोलिको भविष्य के हुने?
समयको ठ्याक्कै समय र अनि भविष्यको कुरा गरिराख्नु भएको छ सरले। समयको कुरा गर्दाखेरि हाराहारी 3 वर्ष हामीले पढाइको यदि चाहिँ कुरा गऱ्यौँ भने चाहिँ 3 वर्षको सेरोफेरोमा।
भनेपछि यो ब्याचलर लेभलको तह जस्तै होइन।
ब्याचलर्स भन्दा पनि यसलाई हामीले व्यवसायिक शिक्षा भन्छौँ, प्रोफेसनल अकाउन्टेन्सी क्वालिफिकेसन हो, एउटा चार्टर्ड एकाउन्टेन्सी अथवा प्रोफेसनल अकाउन्टेन्सी क्वालिफिकेसन हो। समयको कुरा गरिराख्दाखेरि ठ्याक्कै 3 वर्षमा चाहिँ यसको चाहिँ कोर्सको ड्युरेसन हुन्छ। हुन त यो कोर्सलाई हामीले छिटो अथवा अलिकति रफ्तारमा पनि सकाउन सक्ने ठाउँहरू हुन्छन्, किन भन्दाखेरि यो कोर्स एउटा चाहिँ फ्लेक्सिबल क्वालिफिकेसन हो, अलिकति लचकिलो छ, विद्यार्थीले आफ्नो रफ्तारमा चाहिँ यो क्वालिफिकेसनलाई ढिला चाँडो सकाउन सक्छन्।
अनि विश्वविद्यालयसँग इक्विभ्यालेन्ट गर्दाखेरि यो कुन तहमा जान्छ तपाईँहरूको यो कोर्स चाहिँ?
ठ्याक्कै हामीले यदि समकक्षताको हिसाबले हेऱ्यौँ भने, कुनै पनि एउटा एकाडेमिक इक्विभ्यालेन्सीको हिसाबले हेऱ्यौँ भने हाल नेपालमा चाहिँ सिए होस् अथवा एसिसिए होस्, यसलाई चाहिँ ब्याचलर्स इक्विभ्यालेन्ट अथवा मास्टर्स इक्विभ्यालेन्ट भनेर चाहिँ त्यस्तो खालको समकक्षता चाहिँ प्रदान गरिएको छैन। एसिसिए अथवा सिएको आफ्नै
भनेको +2 सकेर आएको विद्यार्थीहरूले पढ्न सक्छन् नि त?
+2 सकाइसके पश्चात चाहिँ सामान्यतया चाहिँ हामीले +2 सकाइसके पश्चात चाहिँ सुरु गर्न सकिने क्वालिफिकेसन हो एसिसिए। हुन त यसमा हाम्रो ब्याचलर्स लेभलका विद्यार्थीले पनि चाहिँ प्रवेश गर्न सक्छन्, मास्टर्स सकाएका विद्यार्थीहरूले पनि प्रवेश गर्न सक्छन्, तर विशेष त नेपालमा +2 पश्चात चाहिँ पढिने क्वालिफिकेसन
भनेपछि यो एकाउन्टेन्सीको स्पेसल कोर्स,
हो। ठ्याक्कै भन्नुपर्दाखेरि अकाउन्ट्स फाइनेन्समा चाहिँ स्पेसलाइजेसन गर्ने एउटा व्यावसायिक शिक्षा अथवा एउटा प्रोफेसनल कोर्स हो।
यो कोर्स लिइसकेका विद्यार्थीको भविष्य के हुन्छ त?
एसिसिए अहिले विद्यार्थीले रुचाउनुको पहिलो उद्देश्य भनेकै एसिसिएको जुन अन्तर्राष्ट्रिय मान्यता छ। भन्नुको अर्थ एउटा विद्यार्थीले एसिसिए क्वालिफिकेसन सकाइराख्दाखेरि उसले नेपालमा रहेर पनि राम्रो भविष्य चाहिँ परिकल्पना गर्न सक्छ भने उसले विदेशमा रहेर पनि आफूलाई चाहिँ स्थापित गर्न सक्छ। नेपालकै हकमा हामीले कुरा गऱ्यौँ भने नेपालको ब्याङ्किङ सेक्टर्स, नेपालको इन्सुरेन्स कम्पनीजहरू होलान् होइन, एनजिओ एनजिओसका कुराहरू आउँछन् त्यहाँनिर होइन, गभर्मेन्ट सेक्टर्स, प्राइभेट सेक्टर्सहरू अथवा विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ तपाईँको चाहिँ राम्रो तहमा एउटा म्यानेजरियल पोजिसनमा, एउटा स्ट्राटेजिक पोजिसनमा बसेर डिसिसन मेकिङ प्रोसेसमा रहेर काम गर्न सक्छन् भने कोही विद्यार्थीले अन्तर्राष्ट्रिय हिसाबमा आफूलाई सोचिराखेको छ, म अन्तर्राष्ट्रिय क्षेत्रमा गएर चाहिँ काम गर्छु, म भोलिको दिनमा बेलायत, अस्ट्रेलिया, क्यानाडातिर गएर चाहिँ म काम गर्छु भन्ने हकमा पनि यस कोर्सको चाहिँ अन्तर्राष्ट्रिय मान्यता भएको हुनाले विदेशमा गएर पनि विद्यार्थीले राम्रो राम्रो अवसर पाइरहेका छन् र पाउन सक्छन्।
यसमा कस्तो खालको क्षमता भएका विद्यार्थीहरूले एसिसिए कोर्स गर्न सक्छन्? जस्तो विभिन्न विद्यार्थीमा त चाहना हुन्छ, कोही साइन्स पढ्न खोज्लान् होइन, कोही अब म्यानेजमेन्ट, कोही अन्य फ्याकल्टीहरूमा जान खोज्छन्, अथवा यो इकोनोमिक्स होला, अरू अरू विषयमा होला, अथवा मास मिडिया होला, जे होला होइन। तर यो एसिसिए पढ्ने विद्यार्थीले कुन खालको क्षमता लिएर आएका विद्यार्थीले राम्रो गर्न सक्छन्, उनीहरूको राम्रो भविष्य हुनसक्छ? इच्छा मात्र भएर त भएन नि।
एसिसिए ठ्याक्कै यसलाई भन्नुपर्दाखेरि एसिसिए क्वालिफिकेसन इच्छा भएको खण्डमा जुनसुकै विद्यार्थीले पर्स्यु गर्न सक्छन्, तर सरले
भने उसको म्याथ अथवा साइन्स, इङ्ग्लिस एउटा लेभलमा त हुनु पर्ला नि त,
ठ्याक्क +2 चाहिँ हामीले म्यानेजमेन्टमा गरिराख्दाखेरि पनि अथवा चाहिँ साइन्सबाट चाहिँ उत्तीर्ण गरेका अथवा अन्य चाहिँ स्ट्रिमबाट चाहिँ +2 सकाएका विद्यार्थीले कुनै पनि रोकथोक छैन।
भने जुन फ्याकल्टीबाट आउनु सक्छन्।
स्ट्रिमको हिसाबले जुनसुकै विद्यार्थीले चाहिँ एसिसिए क्वालिफिकेसन जोइन गर्न सक्छन्। तर सरले भने जस्तै के सबै विद्यार्थीले सक्छन् त, इच्छा भयो भन्दैमा सबै विद्यार्थीले सक्छन् त भनेर भन्दाखेरि विद्यार्थीले आफैले आफूलाई मूल्याङ्कन गर्न जरुरी छ। यो कोर्सको जटिलता हेऱ्यौँ, यो कोर्स लाई अलिकति जुन हामीले अघि नै कुरा गऱ्यौँ अकाउन्ट्स फाइनेन्समा चाहिँ स्पेसलाइजेसन गर्नुपर्ने हुन्छ, त्यही भएर यो कोर्सको एक लेभलको इन्टेन्सिटी, एक लेभलको डेप्थनेस पक्कै पनि रहन्छ। अब विद्यार्थीले आफै आफूलाई मूल्याङ्कन गर्न जरुरी छ। एसिसिए जस्तो क्वालिफिकेसन होइन, जुन हामीले यसको पास रेट्सहरू हेऱ्यौँ, यसको चाहिँ जुन डिफिकल्टी अथवा टफनेस छ एक लेभलको, हुन त एसिसिए कम्पेरिटिभली अन्य चार्टर्ड एकाउन्टेन्सी कोर्सभन्दा फ्लेक्सिबल छ, तर विद्यार्थीले आफैले आफूलाई एकचोटि मूल्याङ्कन गर्न आवश्यक छ यो कोर्स कतिको उपयुक्त हुन्छ भन्ने कुरा।
जस्तो हिजोको दिनमा सिएको पढाइ, जुन चार्टर एकाउन्टेन्ट्सको जुन पढाइ थियो त्यो अत्यन्त गाह्रो हुन्थ्यो, जटिल हुन्थ्यो, विद्यार्थीले बिचमै छोड्ने अथवा नसक्ने भन्ने कुरा सुनिन्थ्यो होइन, यो आम नेपाली समाजमा त्यो कुरा सुनिन्थ्यो भने आज एसिसिए कोर्स पढ्दै गर्दा विद्यार्थीहरूले त्यो कोर्स पुरा गर्न सक्छन् कि सक्दैनन्, अथवा बिचमा कुनै अवरोधहरू, ब्यारियरहरू आउँछ कि आउँदैन, समस्याहरू हुन्छ कि हुँदैन?
मैले ठ्याक्कै अघि नै पनि यो कुरा चाहिँ जोड्न चाहिरहेको थिएँ। एसिसिए कोर्स एउटा फ्लेक्सिबल कोर्स हो। फ्लेक्सिबल कोर्स भन्नुको अर्थ अन्य चार्टर्ड एकाउन्टेन्सी कोर्स जस्तो हामीले नेपालको सिए भन्यौँ अथवा इन्डियन सिएका कुराहरू गर्छौँ अथवा अन्य कुनै देशका चार्टर्ड एकाउन्टेन्सी कोर्सभन्दा एसिसिए तुलनात्मक हिसाबमा चाहिँ फ्लेक्सिबल छ। भन्नुको अर्थ यही फ्लेक्सिबिलिटीको
भनेको सिए कोर्स र एसिसिए कोर्समा के फरक छ?
बोर्डको फरक छ होइन। जस्तो हामीले सिए भनिराख्दाखेरि हामीले नेपालको चार्टर्ड एकाउन्टेन्सीको कुरा गरौँला, एसिसिए भनेको चाहिँ बेलायतको चाहिँ एउटा चार्टर्ड एकाउन्टेन्सी अथवा प्रोफेसनल एकाउन्टेन्सी क्वालिफिकेसन हो। बोर्डको फरक छ, देशको चाहिँ कुन देशको चाहिँ chartered accountancy, professional accountancy course भन्ने कुरामा एसिसिए चाहिँ बेलायतको।
यो एसिसिए कोर्सलाई नेपाल सरकारले जुन खालको मान्यता दिएको छ कि छैन, के छ तपाईँहरू?
नेपालमै हेर्ने हो भने नेपालकै गभर्मेन्ट सेक्टर्स होस् अथवा प्राइभेट सेक्टर्स होस् अथवा कुनै पनि चाहिँ अर्गनाइजेसन्सहरूमा हेऱ्यो भने जुन तहमा चाहिँ तपाईँको सिएलाई मागिएको हुन्छ सोही स्थानमा चाहिँ एसिसिएलाई पनि भ्याकेन्सीमा चाहिँ माग्ने चलन छ। भन्नुको अर्थ नेपाल सरकारले पनि उही किसिमको चाहिँ यसलाई महत्त्व अथवा यसको भ्याल्यु अथवा रेकग्निसन चाहिँ दिएको छ।
फेरि तपाईँसँग आउँछु। दर्शकवृन्द, हामी स्वदेशमै शिक्षा बहस कार्यक्रममा छौँ र हामीले अहिले स्वदेशमै उच्च शिक्षाको अवसर छ भन्ने विषयमा यो छलफल चलाइरहेका छौँ। हामीसँग सर्टिफाइड कलेज अफ एकाउन्टेन्सीका निर्देशक मनिष शर्मा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत, फेरि स्वागत छ। जस्तो यहाँले जुन आज यहाँ स्वदेशमा पनि अवसर छ, गर्न सकिन्छ भनिरहनु भएको छ, तर आज ठुलो सङ्ख्यामा युवा विद्यार्थीहरू त बाहिर गइरहेको अवस्था छ, बाहिर पठाइएको अवस्था छ, हाम्रा अभिभावकहरूले नि बाहिर पठाउँछन्, तपाईँलाई त्यस्तो लाग्दैन? त्यस्तो क्रम किन बढिरहेको छ? त्यो जुन कुरा चिन्ताजनक हो नि त देशको लागि त, किन आज नेपालबाट विदेशी रकम पनि बाहिर गइरहेको छ,
पहिलो ठ्याक्क यसका विशेषतः दुईटा कारण छन् जस्तो लाग्छ मलाई चाहिँ। जस्तो अन्तर्राष्ट्रिय डिग्री हासिल गर्नका लागि पनि विद्यार्थीहरू विदेश गइरहेको अवस्था छ।
तर उनीहरूको उद्देश्य त रोजगारी हुँदो रहेछ।
फाइनेन्सियल इन्डिपेन्डेन्सी भनौँ होइन, भनेको हो भनेको पढ्ने क्रम
विदेश जाउँ कुनै काम गरौँ भन्ने हुँदो रहेछ। अब यहाँ आएर यहाँ तपाईँहरू कहाँ पढ्दाखेरि भोलि काम पाइन्छ कि पाइँदैन, काम पाउने हो कि होइन, होइन त्यो ग्यारेन्टी छ कि छैन भन्ने पनि हुनसक्छ।
हो। विद्यार्थी चाहिँ अहिले हामीले ठ्याक्क कुरा गरे जस्तै पहिलो चाहिँ रोजाइ भनेको अन्तर्राष्ट्रिय डिग्री हासिल गर्नका लागि चाहिँ विदेश गइराखेको अवस्था छ र दोस्रो भनेको चाहिँ फाइनेन्सियल इन्डिपेन्डेन्सी होइन, भनेको कसैसँग चाहिँ निर्भर हुन नपरोस्, हामीले पढ्ने क्रममै चाहिँ केही आर्जन गर्न सकियोस् भन्ने हिसाबले चाहिँ विदेश गइराखेको अवस्था छ। र एसिसिए जस्तो कोर्स जहाँ चाहिँ पढाइमै चाहिँ तपाईँको इन्टर्नसिपको व्यवस्था छ, भनेको हामीले अनिवार्य रूपमा चाहिँ एसिसिए जस्ता कोर्स पढ्ने क्रममा चाहिँ आर्टिकलसिप अथवा इन्टर्नसिप चाहिँ गर्नुपर्ने चाहिँ रिक्वायरमेन्ट्सहरू छ। त्यस कारणले गर्दाखेरि एसिसिए जस्तो कोर्स पढिराख्दाखेरि हामीले नेपालमै बसेर चाहिँ एउटा अन्तर्राष्ट्रिय डिग्री हासिल गरेका हौँ र दोस्रो कुरा भनेको चाहिँ हामीले इन्टर्नसिप गर्ने क्रममा चाहिँ केही आर्जन पनि गर्छौँ र भोलिको दिनमा
इन्टर्नसिप कुन कुन ठाउँमा गरिन्छ, कसरी गरिन्छ?
हामीले अकाउन्ट्स फाइनेन्सको रोलमा रहेर चाहिँ जुनसुकै सङ्घ संस्थामा रहेर चाहिँ हामीले अकाउन्ट्स फाइनेन्समा को रोलमा रहेर चाहिँ हामीले आफ्नो इन्टर्नसिप चाहिँ पुरा गर्नुपर्ने हुन्छ।
भन्छ ब्याङ्कहरूमा, इन्सुरेन्स कम्पनीहरूमा होइन, अथवा प्राइभेट कम्पनीहरूमा जान्छौँ कि के छ?
जो संस्थागत हिसाबमा कुनै पनि फरक छैन, भनेको हामी ब्याङ्कमा पनि गएर गर्न सक्छौँ आफ्नो इन्टर्नसिप होइन, हामी अकाउन्टिङ फर्ममा, बिजनेस कन्सल्टिङ फर्म्सहरू होला अथवा इन्सुरेन्स कम्पनीजहरू होला अथवा अन्य कुनै पनि अर्गनाइजेसनमा रहेर चाहिँ हामी चाहिँ काम गर्न सक्छौँ, तर हाम्रो रोल अकाउन्ट्स फाइनेन्समा हुनु पर्यो।
भनेपछि यहीँ स्वदेशमै पढेका विद्यार्थीहरूले देशभित्रै काम पाउँछन् अथवा बजार छ होइन त?
राम्रो अवसर छ, हामीले अहिले राम्रो राम्रो अवसर छ, किन भन्दाखेरि सिए एसिसिए सङ्ख्यात्मक हिसाबमा चाहिँ नेपालमा अझै पनि सर्टेज नै देख्छौँ।
भने जब मार्केट छ कि छैन?
हामीले हेऱ्यौँ भने अहिले हाराहारी 700-800को सङ्ख्यामा मात्रै एसिसिएजहरू मार्केटमा छन् होइन, त्यसमध्येमा चाहिँ सयौँको सङ्ख्यामा, 100-200को सङ्ख्यामा चाहिँ बाहिर चाहिँ कार्यरत छन्। भन्नुको अर्थ नेपालमा अझै पनि एसिसिएको चाहिँ राम्रो सम्भावना छ,
भनेपछि अवसर छ।
अवसर छ, राम्रै अवसर छ।
भने के आधारमा भन्नुभएको अवसर? जस्तो तै पनि एउटा विश्वास दिने आधार त के त? किनभने आज ठुलो सङ्ख्या हामी यति भन्दा भन्दै पनि आज देशबाट त ठुलो सङ्ख्यामा हाम्रा विद्यार्थीहरू विदेशका युनिभर्सिटीहरूमा भर्ना भइरहेका छन् होइन। त्यो राष्ट्र ब्याङ्कको अथवा तथ्याङ्कले देखाउँछ। आज पनि आज भनौँ न यहाँबाट ठुलो रकम बाहिरिएको छ।
एसिसिए कोर्स सकाएका विद्यार्थी हाराहारी नेपालमा 700-800को सङ्ख्यामा होलान्, जसमध्येमा 150-200को सङ्ख्या बाहिर चाहिँ अन्तर्राष्ट्रिय हिसाबले चाहिँ काम गरिराखेका होलान्, भनेको बेलायतमा, अस्ट्रेलिया, क्यानाडा, दुबईतिर चाहिँ कार्यरत छन् भने ठुलो सङ्ख्यामा, ठुलो जमात चाहिँ भनेको लगभग 500-600को सङ्ख्यामा नेपालमै चाहिँ कार्यरत छन् होइन। अब मलाई लाग्दैन कि एसिसिए सकाएका चाहिँ कोही विद्यार्थी बेरोजगार अथवा चाहिँ एकदम लोवर पोजिसनमा काम गरिराखेका छन्। नेपालमा राम्रो अवसर छ एसिसिए क्वालिफिकेसनको लागि। नेपालमा सङ्ख्यात्मक हिसाबले पनि विद्यार्थी कम भएको हुनाले, एसिसिए क्वालिफाइड्स कम भएको हुनाले अझै अकाउन्ट्स फाइनेन्सको कुरा गर्दाखेरि त जुनसुकै संस्थालाई चाहिँ अकाउन्ट्स फाइनेन्सको रिक्वायरमेन्ट छ र एसिसिएले अकाउन्ट्स फाइनेन्समै दक्षता हासिल गरेको हुनाले नेपालमा केही वर्ष एसिसिए जस्तो कोर्स अथवा अन्य कुनै पनि अकाउन्टेन्सीसँग रिलेटेड क्वालिफिकेसनहरूको राम्रो चाहिँ अवसर छ।
निश्चित रूपमा जस्तो अब सरकारले केही पनि भएन निराशा जुन आज बढिरहेको छ, त्यसको लागि बजेटमा स्टार्टअपको जुन व्यवस्था गर्यो, उद्यमशीलता, स्वरोजगार होइन, त्यो हुँदाहुँदै पनि युवाहरूलाई आशा जगाउनको लागि यहाँ आफै पनि युवा भएको हुनाले मैले एउटा केही प्रश्न साधेको, देशभित्रै केही गर्ने वातावरण अथवा त्यो खालको सुविधा के भइदियो भने चाहिँ युवाहरू यहाँ बस्छन् त?
पहिलो कुरो त लगानीको जुन प्रतिफल भन्छौँ हामीले, कुनै पनि क्षेत्रमा चाहिँ लगानी गरिसके पश्चात प्रतिफलको आश राखेर गरिने चाहिँ कुरा हो। प्रतिफललाई चाहिँ सुरक्षित राखिदिनु पर्यो। प्रतिफल सुरक्षा भनौँ, सुरक्षित राख्ने कुरालाई चाहिँ अब कुनै मिनिमम ग्यारेन्टी गर्नुपर्छ भन्दा पनि सराउन्डिङ इन्भाइरोमेन्टलाई चाहिँ हो भनेको सराउन्डिङ इन्भाइरोमेन्टलाई चाहिँ राम्रो एउटा त्यो खालको चाहिँ माहौल चाहिँ सिर्जना गरिदिनु पर्यो सरकारको तर्फबाट पनि होइन, हामीले अथवा ठुला उद्यमी
प्रतिफलको लागि हतार पनि गर्नु भएन। राज्यले के गरिदियो भने युवाहरू यहीँ बस्छन्।
राज्यले नेपालमा एउटा राम्रो खालको माहौल, एउटा त्यो सराउन्डिङ दिन सक्यो होइन। अब त्यसमा विभिन्न कुराहरू जोडिएका छन्।
जस्तो आज तीन तहको सरकार छ होइन, सङ्घीय सरकार अथवा प्रदेश सरकार, पालिकाहरू, स्थानीय तहहरू पनि छन्, हरेक ठाउँमा आफ्नो खालको अवसरहरू पनि छन् त, बजार पनि खोज्न सकिन्छ।
हजुर,
भनेपछि तिनै तहको सरकारले युवा मैत्री नीति, कार्यक्रम, योजना कसरी ल्याउन सक्छन्?
ठ्याक्कै भन्नुपर्दाखेरि यदि कुनै पनि विद्यार्थीले आफ्नो कोर्समै पनि चाहिँ त्यो खालको शिक्षा
जस्तो मैले किन यो कुरा तपाईँलाई सोधिरहेको भने तपाईँ एउटा प्राविधिक क्षेत्रमा पनि हुनुहुन्छ। जस्तो आज स्थानीय तहमा पनि प्राविधिक विद्यालयहरू खुलिरहेको अवस्था छ, प्राविधिक धार भनिन्छ जसलाई होइन, इन्जिनियरिङ अथवा मेडिकल, मेकानिकल त्यो टाइपको छ। भनेपछि प्रदेशहरूले त्यो व्यवस्था गरिरहेका छन्। भनेपछि स्थानीय तहदेखि नै कृषिमा भनौँ होइन, कृषिमा ठुलो सम्भावना छ, ती अथवा स्वदेशी उद्योगहरू छन्, एसएमइजहरू भयो, ती क्षेत्रमा लाग्नको लागि युवाहरूलाई कसरी आकर्षित गर्न सकिन्छ?
हो, मैले अघि नै पनि यही कुरा नै जोडिराखेको थिएँ, भनेको कुनै पनि हिसाबले चाहिँ माहौल सिर्जना गरिदिनु पर्यो, हो वातावरण हुनु पर्यो होइन।
वातावरण हुनु पऱ्यो भन्ने कुरा।
कुनै पनि मैले लगानी गरिसके पश्चात
जस्तो तपाईँहरूलाई ब्याङ्क वित्तीय संस्था क्षेत्रबाट सहुलियत कर्जा अथवा त्यो खालको वातावरण, नीति नियमहरू, मोनिटरी पोलिसीमा, बजेटमा होइन त,
हो ठ्याक्कै अब यसमा चाहिँ सरले नै जोडे जस्तै चाहिँ होइन, भनेको चाहिँ कर्जा चाहिँ अलिकति सहज कर्जा, किन भन्दाखेरि सबै चाहिँ व्यक्तिले चाहिँ लगानीमा चाहिँ गर्न नसकेको अवस्था हुनसक्छ, भनेको सहुलियत अथवा सहज कर्जाको चाहिँ व्यवस्थापन गरिदिनु पर्यो, लगानीलाई चाहिँ सुरक्षित हिसाबले राखिदिनु पर्यो, सरकारी कुनै पनि दर्ता अथवा यस्ता प्रक्रियाहरूलाई चाहिँ अलिकति सहज गराइदिन अथवा न्यूनतम दरमा चाहिँ यस्ता कुराहरूको चाहिँ व्यवस्थापन चाहिँ उचित हिसाबले गरिदिनु पर्यो।
युवा मैत्री नीति हुनु पर्यो भने नारा मात्रै होइन।
ठ्याक्कै हुनु पर्यो। अहिले नारा मात्रै होइन, भनेको यसलाई चाहिँ कार्यान्वयन नै गर्ने हिसाबले चाहिँ, भनेको बोलीमा मात्रै होइन व्यवहारमा पनि।
तपाईँहरूको अपेक्षा चाहिँ के त? कहाँनिर सरकारले कहाँनिर काम गरिदियो भने हुन्थ्यो अथवा हुन सकेन, यस कारणले युवाहरू निराशा बढिरहेको छ। तपाईँ त हरेक दिन युवाहरूसँग ठोकिनुहुन्छ, भेटघाट हुन्छ, विद्यार्थीहरूले एउटा आक्रोश पोख्छन् होइन, विदेशमै काम गर्न जाने, विदेशमै पढ्ने, तपाईँहरूले कतिलाई त कन्भिन्स गर्नुभएको होला, यहीँ पढौँ, यहीँ बसौँ होइन, ठिक छ, भविष्यमा फेरि जान सकिन्छ अरू अरू अवसरको लागि अथवा सिप प्रविधि सिक्नको लागि, तर पनि अब +2 सक्ने बित्तिकै बाहिर जानु पर्दैन भन्ने एउटा म्यासेज त दिनुभयो होला नि त।
अब अहिले हेर्नु छ भने विद्यार्थीहरूले नेपालमा कुनै पनि कोर्स भनेको +2 पश्चात चाहिँ कुनै पनि कोर्स, ब्याचलर्स कोर्स अथवा कुनै पनि कोर्स गर्दाखेरि उनीहरूले पार्ट टाइम काम गर्ने अवसर खासै पाएको देखिँदैन होइन। भनेको नेपालमा त्यो हो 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 भनेको ब्याचलर्स पढिराखेको विद्यार्थीले त साइडमा चाहिँ उसले पढ्ने क्रममा आफ्नो कोर्स होस् अथवा आफ्नो जीविका चाहिँ धान्ने खालको चाहिँ माहौल हुनु पर्यो होइन।
भनेपछि काम र रोजगारी सँगै हुनु भने पढाइ र रोजगारी, अध्ययन र रोजगारी होइन त।
पार्ट टाइम व्यवस्थापन गरिदिनु पर्यो, युनिभर्सिटीले पनि बुझिदिनु पर्यो।
यो कुरा युनिभर्सिटीले पनि बुझ्नु पऱ्यो। अब जस्तो त्रिभुवन विश्वविद्यालयले के बुझ्नु आवश्यक छ भने अथवा जुनसुकै विश्वविद्यालयले पनि उसका विद्यार्थीहरू रित्तिँदै गइरहेका छन्, कक्षा कोठा खाली भइरहेको छ नि त।
भनेको यसमा दुवै भनौँ न चाहिँ आफ्नो ठाउँबाट चाहिँ सतर्क हुन जरुरी छ होइन। युनिभर्सिटी अथवा बोर्ड जसले सञ्चालन गरिराखेको छ कोर्स क्वालिफिकेसनहरू अथवा सरकारको तर्फबाट पनि दुइटै चाहिँ यदि विद्यार्थीलाई यो जुन मुख्य यसको जड अथवा जुन कारण छ विदेश दिनु होइन, एउटा हामीले पार्ट टाइमको कुरा गऱ्यौँ,
भनेपछि हाम्रो पाठ्यक्रम रोजगारमूलक अथवा प्रविधिमूलक भएन।
अलिकति नभएको हो कि भन्ने खालको
किन यहाँले भन्नुभयो नि त, विद्यार्थी पढ्छन् काम पाउँदैनन् अथवा रोजगारी छैन होइन, रोजगारीसँगै अथवा पढाइसँगै रोजगारी अथवा काम पनि होस् भन्ने त्यो चाहना
हो। हामीले पढेका कुराहरू व्यवहारिक हुनु पर्यो होइन। हाम्रो कोर्सहरूले चाहिँ भोलिको दिनमा हामीलाई चाहिँ वर्क रेडी भन्छौँ होइन, कामका लागि चाहिँ हामीले तयार गर्नु पर्यो भन्ने हिसाबले हाम्रो कोर्सहरू अलिकति प्र्याक्टिकल भएनन् कि होइन, अलिकति आउटडेटेड भयो कि भन्ने कुराहरू पनि कतिपय विद्यार्थीहरूको गुनासो हुन् र केही हदसम्म यो सत्य तथ्यमै आधारित छ।
हाम्रो कोर्स जीवन उपयोगी हुन सकेन,
अलिकति नसकेको अवस्था हो, अलिकति नसकेको अवस्था हो।
व्यवहारिक भएन।
त्यही भएर पनि अलिकति यसलाई हामीले बेला बखत कुरा गरिराखेको हुन्छौँ, अलिकति व्यवहारिक हुनु पर्यो, अलिकति चाहिँ प्र्याक्टिकल एप्रोचमा हुनु पर्यो पढाइ होइन, अलिकति चाहिँ प्रब्लम सल्भिङ स्किल्स चाहिँ विद्यार्थीमा डेभलप हुनु पर्यो। कुनै पनि कोर्स अथवा किताब पढेर परीक्षा दिएर मात्रै भएन, हाम्रो पढाइ अथवा कोर्सहरू चाहिँ अलिकति प्र्याक्टिकल बेस्डमा अथवा भनौँ न प्रब्लम सल्भिङ स्किल अथवा भोलिको दिनमा चाहिँ वर्क रेडी भन्छौँ हामीले, त्यतातिर चाहिँ केन्द्रित हुनु पर्यो।
ऊ काममा जान सक्ने, बजारमा जान सक्ने हुनु पर्यो।
हो, मैले एउटा क्वालिफिकेसन सकाइसके पश्चात म चाहिँ भोलिको दिनमा चाहिँ मसँग यो सिप छ र म यसको आधारले चाहिँ मार्केटमा चाहिँ गएर प्रतिस्पर्धा गर्न सक्छु भन्ने खालको चाहिँ त्यस्ता खालको क्वालिफिकेसन, त्यस्ता खालको कोर्सतिर चाहिँ जोड दिनु पर्यो
भनेको शिक्षाका नीति निर्माताहरूले सोच्नुपर्ने बेला भयो त्यतातिर निश्चित रूपमा।
भएको हो। अब
जस्तो यही विषयमा तपाईँले भन्दै हुनुहुन्थ्यो, एसिसिए कोर्स अथवा सिए कोर्स पढ्नको लागि हिजोको दिनमा भारत लगायत विश्वको विभिन्न मुलुकहरू होइन, बेलायत, अस्ट्रेलिया जाने क्रम थियो, युरोप होइन, तर आज हामी यहीँभित्र पढाउन सक्छौँ, पढ्न सक्छौँ।
मजाले आजको दिनमा कुनै पनि हिसाबले यो कोर्स पढ्नको लागि चाहिँ पहिलो कुरा हामीले तिनवटा लेभल हुन्छ, तिनवटै लेभल चाहिँ हामीले नेपालमै रहेर चाहिँ एसिसिए कोर्स पढ्न सक्छौँ।
जस्तो
यसका इन्टर्नसिप आर्टिकलसिपहरू हुन्छ, हामीले पूर्ण रूपमा इन्टर्नसिप आर्टिकलसिप पनि नेपालमै रहेर चाहिँ पुरा गर्न सक्छौँ र भोलिको दिनमा रोजगारीको लागि पनि विदेशिनु पर्ने अवस्था छैन। हुन त यो कोर्स अन्तर्राष्ट्रिय मान्यता कायम गरेको कोर्स हो। भोलिको दिनमा विद्यार्थीले आफ्नो भविष्य अन्तर्राष्ट्रिय हिसाबले अथवा अन्य देशहरूमा पनि परिकल्पना गर्न सक्छन्, तर नेपालमा पनि राम्रो अवसर बोकेको कोर्स।
एउटा विद्यार्थीको लागि नै जानकारी, एसिसिए कोर्समा के के विषय पढाइ हुन्छ भनिदिनुहोस्।
अब प्रोफेसनल अकाउन्टेन्सी कोर्स हो एसिसिए। प्रोफेसनल अकाउन्टेन्सी भनिसके पश्चात हामीले अकाउन्ट्स, फाइनेन्स, ट्याक्स, अडिट जस्तो विषयमा चाहिँ हामीले विज्ञता हासिल गर्ने हो र हाम्रो करिकुलम कोर्समा पनि यिनै विषयवस्तुहरू चाहिँ समावेश छन्।
यो विषय पढेका विद्यार्थीहरू बजारमा जान सक्छन् होइन, अथवा रोजगारी पाउन सक्छन्,
सक्छन्। अहिले अकाउन्ट्स फाइनेन्सको जुन हामीले कुरा गऱ्यौँ, हरेक क्षेत्र
हाम्रो आन्तरिक बजारमा पनि जान सक्छन् र अन्तर्राष्ट्रिय बजारमा पनि जान सक्छन्।
अन्तर्राष्ट्रिय हिसाबमा पनि एसिसिए कोर्सको 180 राष्ट्रहरूमा चाहिँ मान्यता अथवा रेकग्निसन भएको हुनाले नेपालमै पनि राम्रो अवसर, राम्रो सम्भावना बोकेको कोर्स हो। सँगसँगै अन्तर्राष्ट्रिय हिसाबमा पनि विद्यार्थीले आफूलाई चाहिँ स्थापित गर्न सक्छ।
अथवा शिक्षा मन्त्रालयले अथवा विश्वविद्यालयले के गरिदियोस् भन्ने तपाईँहरूको चाहना हुन्छ?
हामीले अघि नै कुरा गऱ्यौँ पनि होइन, यस विषयमा। हामीले नेपालमा कुनै पनि कोर्स अथवा कुनै पनि क्वालिफिकेसन पढ्ने क्रममा चाहिँ साइडमा एउटा रोजगारी भन्न खोजेको चाहिँ पार्ट टाइममा चाहिँ जबको कुराहरू त्यो खालको हाम्रो हुनु पर्यो। हाम्रो करिकुलम अथवा कोर्सेसहरूमा चाहिँ प्रब्लम सल्भिङ स्किल्स हुनु पर्यो, वर्क रेडी गराउने हुनु पर्यो। हामीले अघि नै कुरा गरिराखेका यी सबै विषय कुराहरू हुन त यहाँ अन्य विभिन्न कुराहरू जोडिएका होलान्। अब त्यो कुराहरू सबै कुराहरू चाहिँ एउटा वातावरण मिलाइदिएमा अलिकति विद्यार्थीलाई सहज हुन्थ्यो।
हाम्रो लेखा परीक्षण, लेखा व्यवसायको अवस्था के छ अहिले?
अहिले राम्रो छ होइन, किन भन्दाखेरि अब लेखा व्यवसाय अहिले समग्रमा चाहिँ फस्टाइरहेको व्यवसाय हो। कुनै पनि सङ्घ संस्थालाई चाहिँ मा चाहिँ छुट छैन होइन, भनेको लेखामा चाहिँ राम्रो अवसर छ। कुनै पनि सङ्घ संस्थाले चाहिँ लेखा अनिवार्य रूपमा चाहिँ व्यवस्थापन गर्नुपर्ने भएको हुनाले समग्रमा यो व्यवसायतिर अथवा यो क्षेत्र चाहिँ भोलिको दिनमा चाहिँ राम्रो सम्भावना बोकेको क्वालिफिकेसन
निजी क्षेत्रहरूको विकास हुने क्रमसँगै होइन, अथवा विभिन्न कम्पनीहरू, कर्पोरेट संस्थाहरूको विकाससँगै लेखा व्यवसाय पनि अथवा लेखा परीक्षण एउटा व्यवसाय पनि बढिरहेको छ।
हो र यसको माग बढिराखेको छ दिनहुँ र भोलिको दिनमा पनि यही हिसाबले नै यसको मार्केट अझै फस्टाउँदै जानेछ।
नेपालमा यही हिसाबमा हाम्रो यही क्षेत्र फस्टाउँदै गयो र राज्यको नीति पनि आर्थिक लगानी अभिवृद्धि गर्ने खालको नीति, बजेट योजना आयो भने यो लेखा परीक्षण व्यवसाय अथवा चार्टर एकाउन्टेन्सी यो एजुकेसन पनि नेपालमा विस्तार हुन सक्ने सम्भावना छ।
विस्तार भइ पनि राखेको छ। त्यसरी नै हामी अलिकति आशावादी भएर बसौँ।
यो कोर्समा आम विद्यार्थीको चाहना हुँदाहुँदै पनि अलिकति सरल सहज भइदिए हुन्थ्यो भन्ने हाम्रो अभिभावकहरू पनि छन्। हाम्रा विभिन्न दूरदराजमा आउने अभिभावक छन् जो चाहिँ पालिका मार्फत पनि आउन सक्छन्। त्यस्तो जेहेन्दार अथवा होइन आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरू,
विभिन्न खालका स्कलरसिप, छात्रवृत्तिका कुराहरू छन् त्यहाँनिर होइन, भनेको चाहिँ आर्थिक अवस्थाको हिसाबले हामीले पाउन सकिने केही सहुलियत होइन, अथवा कुनै पनि अलिकति टाढाबाट भनेको विकट ठाउँबाट आउनेलाई विशेष हिसाबले हेर्न सकिने ठाउँहरू, अलिकति मेहनत गर्ने विद्यार्थीलाई त्यो मेरिट बेस्ड स्कलरसिप्सहरू होइन, पर्फर्मेन्स स्कलरसिप्सहरू, विभिन्न हिसाबले चाहिँ स्कलरसिप्सहरू चाहिँ डिजाइन गरेको हुनाले सबै विद्यार्थीलाई समेट्ने गरी नै यो क्वालिफिकेसन डिजाइन गरिरहेको छ र हामीले त्यही हिसाबले नै यो क्वालिफिकेसनलाई एउटा सस्तो सुलभ दरमा चाहिँ नेपालमा चाहिँ उपलब्ध गराइराखेका छौँ।
मेहनती जेहेन्दार विद्यार्थीहरू भोलि तपाईँको सर्टिफाइड कलेजमा पनि भर्ना हुन सक्छन्।
सक्छन्, भइ पनि राखेको छन्। अहिले हामी नेपालको अहिले ठुलो एसिसिए कलेजको रूपमा चाहिँ स्थापित छौँ। त्यो भएको हुनाले गर्दाखेरि हामी कहाँ सम्पूर्ण विद्यार्थीहरू काठमाडौँबाट मात्रै होइन भनेको हामीले यदि पूर्व पश्चिम सबैतिर पनि हेऱ्यौँ भने हाम्रो विद्यार्थीहरू सबै ठाउँबाट आइराखेका छन्। मध्यम स्तरका होलान् अथवा भनौँ न अझै आर्थिक समस्या भएका विद्यार्थीहरूलाई कुनै पनि रोकथोक छैन, विद्यार्थी आइराखेका छन्। हामीले उनीहरूलाई त्यही किसिमको चाहिँ माहौल अथवा त्यो सराउन्डिङ्स दिएको छौँ। विद्यार्थीहरू मजाले चाहिँ आएर
देशको सबै ठाउँबाट, सबै भूगोल, एउटा भूगोलबाट, परिवेशबाट विद्यार्थीहरू आउन सक्छन् होइन त?
सक्छन्, मजाले आइ पनि राखेका छन्।
निश्चित रूपमा अन्तमा के भन्नुहुन्छ यी विद्यार्थी भाइ बहिनीहरूलाई अथवा अभिभावकहरूलाई, तपाईँले दिएको शिक्षा गुणस्तरीय हुन्छ अथवा जीवन उपयोगी छ र त्यसले बजार पाइन्छ, काम पाइन्छ भन्ने आधार विश्वास के त?
ठिक छ, जो विद्यार्थीले चाहिँ अकाउन्ट्स फाइनेन्सको क्षेत्रमा चाहिँ आफ्नो भविष्य देख्दै हुनुहुन्छ, कर्पोरेट सेक्टरमा चाहिँ आफ्नो भविष्य देख्दै हुनुहुन्छ भने एसिसिए जस्तो कोर्स जसको चाहिँ नेपालमा पनि मान्यता उही लेभलको छ, अन्तर्राष्ट्रिय जगतमा पनि उही हिसाबको मान्यता कायम भएको हुनाले जुनै विद्यार्थीले चाहिँ अकाउन्ट्स फाइनेन्समा अथवा यो कर्पोरेट सेक्टर्समा चाहिँ आफ्नो भविष्य देखिराखेको छ भने एसिसिए जस्तो कोर्स गरिसके पश्चात नेपालमै पनि राम्रो अवसर छ र अन्तर्राष्ट्रिय हिसाबमा पनि कुरा गरिराख्दाखेरि राम्रो अवसर, राम्रो सम्भावना बोकेको हुनाले यो क्षेत्रमा आफ्नो भविष्य देख्नेले ती विद्यार्थीहरूले यतातिर लगानी ढुक्क भएर चाहिँ गर्दा हुन्छ,
निश्चित रूपमा एसिसिए अथवा सिए पढ्न अथवा उच्च शिक्षा पढ्न विदेशै जानुपर्छ भन्ने अवस्था छैन, नेपालमा पनि उच्च शिक्षा पाइन्छ होइन त?
मजाले पाइन्छ। हामीले एउटा अन्तर्राष्ट्रिय कोर्स नेपालमै बसेर चाहिँ दिइराखेको छौँ। 2006 भनेको करिबन 20 वर्षदेखि हामीले यो अवसर चाहिँ विद्यार्थीमा आज दिइराखेको छौँ। त्यो भएको हुनाले आजको दिनमा, हुन त हिजोको दिनमा त्यो अवस्था थियो होला पक्कै पनि, तर आजको दिनमा हामीले अन्तर्राष्ट्रिय कोर्स जस्तो एसिसिए कोर्स पढ्न कुनै पनि हिसाबले बाहिर गइराख्नु पर्दैन।
हस्, यहाँले चाहिँ यो शिक्षा क्षेत्रमा र उच्च शिक्षामा महत्त्वपूर्ण विचारहरू राख्नुभएको छ। देशभित्रै पनि उच्च शिक्षा हासिल गर्न सकिन्छ, त्यो गुणस्तरीय शिक्षा हामी अन्तर्राष्ट्रिय रूपमा दिइरहेका छौँ भन्ने जुन प्रतिबद्धता हरेक तहका विद्यार्थीहरू भर्ना हुन सक्छन्, जेहेन्दार मेहनती विद्यार्थीहरू अथवा विभिन्न तहका विद्यार्थीहरू भन्नुभयो, यसको लागि पनि यहाँलाई विशेष धन्यवाद पनि छ।
फेरि पनि धन्यवाद यस संवादको लागि र न्यूज 24 टेलिभिजनलाई अनि स्वदेशमै शिक्षा कार्यक्रमलाई फेरि पनि म मेरो धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, हाम्रो पनि यहाँलाई धन्यवाद र शुभकामना पनि छ कि स्वदेशमै उच्च शिक्षा हासिल गर्न सकिन्छ, आज देशभरका विद्यार्थीले त्यो अवसर चाहिँ पाउन सक्छन् भन्ने आशा र विश्वास गर्दै आज हामीसँग स्टुडियोमा सर्टिफाइड कलेज अफ एकाउन्टेन्सीका निर्देशक मनिष शर्मा हुनुहुन्थ्यो। आजको लागि स्वदेशमै शिक्षा बहस कार्यक्रम समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।
कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Battisputali, Kathmandu. Sponsored by Herald International College, Education for Excellence, Basundhara, Kathmandu. Kathmandu Model Secondary School, Shaping Minds from Greatness to Goodness, Balkumari, Lalitpur. Manastu World College, a home for future leaders, Chabahil, Kathmandu. Molis College, Together We Can, Kumaripati, Lalitpur. Pinnacle Academy, Pinnacle, a center of toppers, Lagankhel, Lalitpur. Omega International College, Education for Excellence, Kumaripati, Lalitpur. Unique Academy, Education for Professional Excellence, Kumaripati, Lalitpur. Utkrisht Shikshalaya Mavi, Unleashing Scholarly Minds since 2001, Hatisar, Kathmandu. Reliance International College, Saraswati Nagar, Chabahil. Himalayan College of Agricultural Science and Technology, HICST, Salyanthan, Kirtipur. Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. Certified College of Accountancy, CCA. Accelerate towards your professional careers, Thapagaun, Kathmandu. Pashupati Multiple Campus, Mitra Park, Chabahil. LRI School, Lead the World LRI Way, Kalanki, Kathmandu. Takshashila Academy, Samakhusi, Kathmandu. Newton International College, Jorpati, Kathmandu.